कैलालीको अत्तरियामा कम्पोस्ट मल उत्पादन सुरु गरेको छ। गोदावरी नगरपालिकामा सुधारोन्मुख फोहोर व्यवस्थापनको निमित्त सञ्चालित जलवायु उत्थानशील कार्यक्रम अन्तर्गत नगर क्षेत्रबाट उत्पादन हुने कुहिने तथा जैविक वस्तुको प्रयोगबाट प्राङ्गारिक मल बनाउने उद्देश्यसहित कम्पोस्ट मल उत्पादन क्षेत्रको स्थापना गरिएको छ। मातृभूमि संरक्षण प्रालीका सञ्चालक गोविन्द बहादुर रावलले गोदावरी नगरपालिकाको र मातृभूमि संरक्षण प्रालीको साझेदारीसँगै USAID र ब्लू वेस्ट टु भ्याल्युको सहजीकरणमा सञ्चालन भइरहेको उक्त मल उत्पादन क्षेत्रले गोदावरी नगरपालिकाका विभिन्न क्षेत्रबाट निस्कने कुहिने सामग्रीहरूको सही सदुपयोग गर्दै कम्पोस्ट मल बनाउँदा कृषकहरूको निम्ति निकै प्रभावकारी रहने बताएका छन्। पछिल्लो समय रासायनिक मलको अत्याधुनिक प्रयोग बढ्दै गएका कारण माटोको उर्वरा शक्ति घट्नुका साथै वातावरण समेत प्रदूषण भइरहेको थियो। उक्त समस्याको समाधान गर्ने उद्देश्यसहित स्थापना गरिएको कम्पोस्ट मल उत्पादन क्षेत्र निकै प्रभावकारी हुने विश्वास लिएका बताएका छन्।
मेरो नाम गोविन्द बहादुर रावल, मेरो घर चाहिँ गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 छ। हाल अहिले यो कैलालीको दुई चारवटा पालिकामा हामीले फोहोर मैला व्यवस्थापनको काम गर्छौँ र फोहोरलाई व्यवस्थापन गर्ने र फोहोरलाई सड्ने नसड्ने र सड्ने फोहोरबाट मल उत्पादन गर्ने हामीले अहिले गोदावरी नगरपालिकामा यहाँको गोदावरी पालिकाको र हाम्रो मातृभूमि संरक्षण प्रणालीको दुइटैको साझेदारीमा यो कम्पोस्ट मल उत्पादन गरेका छौँ। र यसले कम्पोस्ट मलले यहाँका किसानहरूमा समयमा मल नपाउने जो हाहाकार थियो, जो चाहिँ रासायनिक मल हालेर जो सस्ते र जमिनको जो चाहिँ उर्वरा शक्ति घटिरहेको थियो र त्यसलाई चाहिँ अहिले पछिल्लो स्थितिमा यो चाहिँ कम्पोस्ट मल जो चाहिँ यो चाहिँ हाम्रो सड्ने फोहोरबाट जो चाहिँ वेस्टेज चिजहरूबाट हिजो के भइरहेको थियो भने यो वेस्टेज चिजहरूलाई हामीले चाहिँ स्थानान्तरण गर्ने, यहाँबाट चाहिँ अर्को ठाउँमा फाल्ने र त्यहाँ चाहिँ प्लास्टिक जन्ने र सड्ने र नसड्ने मिसावट भएर जो चाहिँ प्रदूषण एउटा बायोग्यास बनेर चाहिँ जो चाहिँ वातावरणीय असर गरेको थियो, आज त्यसको न्यूनीकरणको साथसाथै र हाम्रो समयमा मल नपाउने र अर्को अर्ग्यानिक मलहरू जो चाहिँ रासायनिक बिना रासायनिकको मलहरू हामीले नपाउने समस्याबाट हामी मुक्त हुन सक्छौँ। र यसलाई पालिका र यस संस्थाले चाहिँ निरन्तरता दियो र गरियो भने अझै यसलाई प्रभावकारी बनाइयो भने 50% चाहिँ यहाँका किसानहरूको चाहिँ एउटा मलको समस्याबाट मुक्त हुन सक्छन्। र यसमा राम्रो छ, यसलाई प्रयोग गर्दा विशुद्ध चाहिँ हामीले चाहिँ 90-80 को तापक्रममा यो पाकेको हुन्छ, जो कि हावाकै द्वारा चाहिँ पाकेको हुन्छ, इएम भन्ने हुन्छ। यसलाई कच्चा जो चाहिँ सड्ने फोहोर र गिलो फोहोर र केही चाहिँ हामीले बोकासी भन्ने हुन्छ, यसमा चाहिँ काठको धुलोमा इएम मिसाएको हुन्छ र त्यसलाई त्यसमा मिसाउट गरेर हामीले लगभग 20देखि 21 दिन करिब करिब 30 दिनसम्म हामीले यसलाई पकाएको हुन्छौँ। र त्यसलाई पकाइसकेपछि पूर्ण रूपमा त्यहाँ चाहिँ त्यो इएमले किडा जन्माउने गर्छ र किडाले त्यो पुरै कच्चा पदार्थ खाएर पूर्ण रूपमा चियापत्तीको रूपमा यो चाहिँ एउटा मलको रूपमा प्रयोग हुन्छ। र यसले जति यसले आफूले लिनुपर्ने आहारा लिइसकेपछि अब चाहिँ यसबाट निस्किएको मल चाहिँ अरूको आहारा, जस्तै अहिले तत्कालको लागि कृषि करेसाबारीहरू भए यो चाहिँ करेसाबारीहरूको लागि बढी उत्तम छ र बिउ बिजनको लागि जो चाहिँ बेर्नाहरूको लागि जसको प्याजको बेर्ना, गोपीको बेर्ना, टमाटरका बेर्ना, यिनी बेर्नाहरूमा झनै अति उत्तम हुनेछ। र त्यसको लागि हामीले 21-22 गतेबाट अब चाहिँ निरन्तर रूपमा दैनिक 1 कुइन्टलदेखि 1.5 कुइन्टलको हाराहारीमा हाम्रो मल उत्पादन पुरवठा भइरहेको छ। र त्यसलाई चाहिँ किसानहरूले पनि यसै मिडिया यसै समाचार मार्फत अब चाहिँ 21-22 गतेबाट यहाँ सम्पर्क जोड्दा हुन्छ र उहाँहरूलाई निरन्तर रूपमा मलको हामीले चाहिँ दैनिक रूपमा उहाँहरूलाई आवश्यकता अनुसार हामीले काम कार्य पनि फिल्डहरू पनि अहिले बढाइरहेको छु र ठाउँ ठाउँमा हामीले चेतनामूलक कार्यक्रमहरू फोहोरको वर्गीकरण गर्ने र सड्ने फोहोरलाई चाहिँ अलग्गै किसिमले दिने र त्यसलाई यसै ठाउँमा सदुपयोग गर्ने गरी यो कुराहरू भइरहेको छ। र यसमा धेरै ठुलो रेट र दर ठुलो पर्नेवाला पनि छैन, किनभने यहाँको पालिका र यहाँको हाम्रो मातृभूमि संरक्षण प्रणाली बीच समझदारी गरेर यसको लगानी चाहिँ उठ्ने गरी तत्काललाई हामीले चाहिँ किसानहरूलाई राहत दिने गरी चाहिँ यसको चाहिँ मूल्य निर्धारण हुनेछ र त्यही आधारमा बिक्री वितरण हुनेछ र सम्पूर्ण किसानहरूमा पनि यो पनि जानकारी छ। अर्को कुराहरू यो गोदावरी पालिकाले हिजोदेखि जो चाहिँ भइरहेका थिए, हाम्रो के थियो भने नाला बाटो छेउछाउमा सार्वजनिक स्थलहरूमा जो फाल्ने फोहोरहरू जथाभावी फालिरहेको फोहोरलाई एउटा नियन्त्रण पनि भइरहेको अवस्था छ। र अर्को कुराहरू एउटा डम्पिङ साइटको बचौट सँगसँगै र यो एउटा किसानहरूको चाहिँ अति आवश्यक नभई नहुने मलको पनि आपूर्ति भइरहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र यसले चाहिँ राम्रो पक्ष र यसको राम्रो पक्ष के छ भने यसलाई हामीले प्रयोग गर्दै गऱ्यौँ भने पहिलो वर्ष चाहिँ त्यति राम्रो रिजल्ट नदिन सक्ला, दोस्रो तेस्रो वर्षदेखि चाहिँ रासायनिक मलकोले गरेको लामो समयसम्म रासायनिक मल प्रयोग गरेको हुनाले त्यसको उर्वरा शक्ति र त्यो माटोको जुन शक्ति हो त्यसलाई ह्रास गरेको हुनाले एक दुई वर्षमा अलिकता पहिलो र दोस्रो पल्ट अलि टाइम लाग्न सक्छ। तेस्रो वर्षदेखि यिनले रेगुलर जो चाहिँ रासायनिक मलहरूले दिने शक्ति जो चाहिँ उहाँहरूको उत्पादन छ त्यही उत्पादनमा चाहिँ यसले पनि ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।